समाजकाे आवाज.com।
नमस्ते, म राजु बस्नेत। समाजको आवाज.com को विशेष कुराकानीमा आज हुनुहुन्छ नरेन्द्र ओली। नरेन्द्र ओली विगत लामो समयदेखि भारतमा रहेर खेल क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै र सामाजिक क्षेत्रमा रहेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नरेन्द्र सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अनि सर, के छ, नेपाल आउनुभएको छ अहिले के का लागि चाहिँ?
खास गरिकन म विगत लामो समयदेखि यो खेलकुद क्षेत्रमा लागेको हुँदा खेल जीवनलाई र यो खेल क्षेत्रलाई अगाडि बढाउनुको निमित्त नै मेरो यही अहिले नेपाल आउने क्रम जारी छ।
हजुर, यहाँले भारतमा पनि विभिन्न खेल यो करातेलाई विभिन्न स्टेटहरूमा विभिन्न सहरहरूमा अगाडि बढाइरहनु भएको छ। के छ त्यहाँ तपाईँले आफ्नै डोजोमा खेलाउनुहुन्छ कि के हो?
स्पष्ट रूपमा मेरो भारतमा मेरो आफ्नै एसोसिएसन छ, इन्टरनेसनल सानचिन रियो ओकिनावन कराटे फेडरेसन भारत। म त्यसको भारत आफै अध्यक्ष हो। अनि मैले भारतमा आफ्नै क्लासहरू पनि छन् र भारतको लगभग 18 स्टेटमा मेरो आफ्नो ब्रान्चहरू चल्छ।
हजुर सर, यहाँ क्रिकेटसँग पनि आबद्ध हुन्छ क्यारे नि?
क्रिकेट म विगत केही वर्षदेखि सुपर क्रिकेट एसोसिएसन महाराष्ट्रको जनरल सेक्रेटरी छु। यसमा पनि मैले आफ्नो सक्दो चाहिँ काम गरिरहेको छु क्रिकेट क्षेत्रमा पनि।
हजुर, के यहाँले अहिले सामाजिक क्षेत्रमा पनि लाग्नु भएको छ क्यारे?
सामाजिक क्षेत्रमा अब यो म विगत अहिले होइन, लामो समयदेखि नै सामाजिक क्षेत्रमा एउटा विशुद्ध ढङ्गले समाजमा भइपरि आउने समस्याहरू र समाजमा त्यस्ता किसिमका गतिविधिहरूलाई सामाजिक क्षेत्रबाट उठाउनुको निमित्त काम गरिरहेको छु। यो लामो समयदेखि सामाजिक
कस्तो यो सामाजिक क्षेत्र र खेल जीवनलाई एकैसाथ अगाडि बढाउँदा कस्तो के चुनौतीहरू के हुन्छ, सजिलो के गाह्रो के छ?
अब सामाजिक क्षेत्र र खेल क्षेत्रको आफ्नो अलग अलगै विशेषता छ होइन। अब विशुद्ध ढङ्गले खेल क्षेत्रको आफ्नै विशेषता, जस्तै खेलको आफ्नै नियम छ, आफ्नै कानुन छ र सामाजिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा काम गर्दाखेरि उसका पनि आफ्ना विशेषताहरू छन्। अब सङ्गठनमा जुन किसिमको संस्था छ त्यो संस्थाका आफ्नै नीतिहरू छन्, आफ्नै नियमहरू छन् होइन। अनि दुइटैको आफ्नो विशेषता र दुइटैको आफ्नो चुनौती छ।
हजुर, अनि यो खेल क्षेत्रमा तपाईँले भारतमा विभिन्न स्टेटहरूमा रहेर कार्यक्रमहरू पनि गर्नुभयो होला, गेमहरू गर्नुभयो होला, कस्ता गेमहरू गर्नुभयो?
म अहिले विगत लामो समयदेखि मेरो 18 अहिले 20 वर्षको मेरो बसाइको क्रममा म प्रवासमा भारतमा बसिरहेको छु। भारतमा विगत 20 वर्षदेखि मैले जुन यो खास गरिकन कराते क्षेत्रलाई विकास र विस्तारको निमित्त काम गरिरहेको छु, त्यसमा मैले चाहिँ स्टेट लेभल, डिस्ट्रिक्ट लेभल र नेसनल लेभल र इन्टरनेसनल गेमहरू आयोजना गरिरहेको छु।
भारतमा के नेपालीहरूलाई खेलाउनुहुन्छ कि भारतीयहरू पनि?
म स्पष्ट रूपमा दुइटै छन्। नेपालबाट अस्थायी स्थायी रूपमा बस्ने नेपालीहरू पनि छन् मसँग यो मेरो क्लासमा, मेरो डोजोमा ट्रेनिङ गर्नेहरू, अनि अब अरू चाहिँ स्थायी रूपमा भारतीय मूलका खेलाडीहरू पनि छन्।
बलिउडका यो कलाकारहरू पनि त होला।
अब स्पष्ट रूपमा मैले विगत लामो समयदेखि सेलिब्रेटीहरू त्यस्तो टेलिसिरियलहरू र बलिउड एक दुईवटा त्यस्ता चर्चित भनौँ अभिनेताहरू, सेलिब्रेटीहरूलाई पनि केही हदसम्म ट्रेनिङ गराइरहेको छु।
हजुर, अनि के यो बलिउडका जुन कलाकारहरूसँग खेलाउनुहुन्छ, नेपालका पनि नेपाली उहाँ त्यहाँ भारतमा बस्नु भएको नेपाली मूलका चाहिँ नेपालीहरूलाई पनि खेलाउनुहुन्छ के उहाँहरूलाई चाहिँ के छुट्टै छुट्टै हो कि एकै ठाउँमा के हो?
अनि अलग अलगै हुन्छ सबैको। जब खास गरिकन म त्यहाँ मुम्बईमा, भारतको मुम्बईमा अन्धेरी स्पोर्ट्स कम्प्लेक्समा विगत लामो समयदेखि आफ्नो होमो बनाएर ट्रेनिङ गराइरहेको छु होइन। अनि अरू जस्तै स्कुलहरूमा, प्राइभेट डोजोहरूमा त्यसरी अलग हुन्छ। अब सेलिब्रेटीहरूलाई ट्रेनिङ गराउँदाखेरि स्पेसली रूपमा उनीहरूलाई त्यसरी ट्रेनिङ गराउँछु, छुट्टा छुट्टै ट्रेनिङ गराउँछु।
ए हजुर, अनि के त्यहाँ चाहिँ कुन कुन कराते खेलाउनुहुन्छ तपाईँले?
म अहिलेसम्म मेरो आफ्नै एसोसिएसन छ, इन्टरनेसनल सानचिन रियो ओकिनावन कराटे। यो चाहिँ खास गरिकन ओकिनावा जापानबाट।
नेपालमा त छैन के अरे?
अहिलेसम्म यो एसियामा नेपालमा यसको विकास र विस्तार भएको छैन।
नेपालमा यो करातेलाई विकास गर्नलाई के तपाईँले केही गर्नु भएको छैन, पहल केही छैन, कस्तो के?
अब यो नेपालमा विकास र विस्तार गर्नको निमित्त म खास गरिकन नेपालमा अहिले पछिल्लो पिरियडमा नेपालमा नेपाल गोजोरियो कराटे डो युजेनकाई सङ्घ भनेर नेपालमा भर्खरै अहिले सङ्घ दर्ता भएको छ होइन।
हजुर, अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो।
भर्खरै, हजुर, भर्खरै पत्रकार सम्मेलन गरेर हामीले यसलाई उद्घोष गरेका छौँ होइन। अब नेपालमा कराटेलाई विकास र विस्तार गर्नुको लागि मैले सानचिन रियो भन्दा पनि अब यो नेपाल गोजोरियो कराटे डो युजेनकाई सङ्घ मार्फत नै यसलाई विकास र विस्तारको निमित्त पहल गरिरहेको छु। अहिले म भर्खरै त्यो सङ्घको केन्द्रीय चाहिँ कोषाध्यक्षमा मलाई चाहिँ अहिले भर्खरै निर्वाचित मलाई एउटा पोस्ट दिनुभएको छ।
हजुर, के यो गोजुरियो कराते नेपालमा अर्को पनि छ क्यारे नि त?
अरू पनि छन्, अब गोजोरियो कराते छन्, अरू सितुरियो छ, वादोकाई छ, ओडोरियो छ होइन, विभिन्न छन् त्यस्ता आर्टहरू थुप्रै छन्।
हजुरले यो जुन कराते सिक्दाखेरि कुन चाहिँ कराते
यो मेरो सुरुवातमै मैले सिक्दाखेरि म सितुरियोबाटै मैले सुरु गरेको हो। मेरो जीवन भनेको कराते जीवन मेरो सितुरियोबाट।
गुरु हो हुनुहुन्छ?
मेरो खास गरिकन गुरु अब अहिले त उहाँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नुभयो। म उहाँलाई मेरो जुन गुरुले मलाई यो कला सिकाउनु भयो होइन, उहाँ स्वर्गीय गोपाल खड्का हुनुहुन्छ। अनि त्यसै हुँदै मेरो दोस्रो त्यसपछिको यहाँ नेपालमा मलाई प्रेरित गरेर मलाई ट्रेनिङ गराउने गुरु हुनुहुन्छ कर्मसिंह हुनुहुन्छ। अनि धेरै पूर्व गुरु हुनुहुन्थ्यो, सिनियर गुरु हुनुहुन्थ्यो, लुना थापा हुनुहुन्थ्यो। उहाँबाट सिक्दै यो कलालाई भारतमा मैले आफ्नो विस्तार गरेँ। अनि पछिल्लो पिरियडमा मैले भारतमा सितुरियो काफी सालसम्म चलाएँ। त्योभन्दा पछिल्लो पिरियडमा मैले आफैले आफ्नै चाहिँ एउटा पहलमा चाहिँ ओकिनावा जापानबाट अनि यो इन्टरनेसनल सानचिन ओकिनावा कराटेलाई लन्च गरेर अहिले भारतमा मैले यसैले विकास विस्तार गरिरहेको छु। र अब नेपाल आएको कारण पनि म अब यसलाई नेपाल फर्कने क्रममा अहिले यो नेपालमा नयाँ प्लेटफर्म एउटा आर्ट अहिले भर्खरै सङ्घ दर्ता भयो। अब यो मार्फत यो देशमा गोजोरियो कराते डो युजेनकाई सङ्घ मार्फत काम गर्ने।
हजुर, गोजुरीले के निकट भविष्यमा के के गर्दै
यो भर्खरै हाम्रो सङ्घ दर्ता भएको छ। यो दर्ता भइसकेपछि अब यही आउने डिसेम्बर 27, 28, 29मा सुदूरपश्चिमाञ्चलको धनगढीमा 8औँ अन्तर्राष्ट्रिय आमन्त्रण कराते प्रतियोगिताको आयोजना गरिएको छ। अब एक महिना नै छ भनौँ हामी होइन, अब छिटै अब यो चाहिँ ठुलो एउटा कार्यक्रम हुँदैछ भनौँ।
यो के इन्टरनेसनल लेभलको?
हजुर, यो अन्तर्राष्ट्रिय लेभलको कमसेकम हामीले यसमा 8देखि 10वटा राष्ट्रलाई आमन्त्रण गरेका छौँ होइन। अब 10वटा राष्ट्रमा आमन्त्रण गरेर हामीले उनीहरूको सबै इन्भिटेसन पठाइसकेका छौँ। अनि यो अन्तर्राष्ट्रिय 8औँ अन्तर्राष्ट्रिय आमन्त्रण कराते प्रतियोगिता यो नेपालको एउटा विकट सुदूरपश्चिमाञ्चलमा हुँदैछ र यो देशको वर्तमान परिस्थिति पनि त्यस्तै अप्ठ्यारो भएको हुँदा अब यो दुर्गम ठाउँ पनि भयो होइन। अब त्यो भएर पनि हामी यसलाई गोजुरियो कराटे डो युजेनकाई सङ्घ नेपालको एउटा आयोजनामा र सुदूरपश्चिमाञ्चल गोजुरियो कराटे डो युजेनकाईको मुख्य आयोजनामा यो 8औँ अन्तर्राष्ट्रिय आमन्त्रण कराते प्रतियोगिता हामी गराउँदैछौँ।
हजुर, यो युजेनकाई भन्नुभयो, गोजुरी कराते युजेनकाई, यसले चाहिँ अब योभन्दा अगाडि पनि गेम गरेको थियो, सातौँ अन्तर्राष्ट्रिय गेम गरेको थियो, अहिले यो आठौँ भनेपछि त्यसैको निरन्तरता सुरु गर्दै हुनुहुन्छ।
यसमा हामीले विगत 10-12 वर्षदेखि यो खेल गतिविधिलाई यो प्रतियोगितालाई हामी गर्दै आएका छौँ होइन। अब त्यसलाई निरन्तरता दिँदै अब अहिले यो 8औँसम्म पुगिरहेका छौँ।
यो चाहिँ के धनगढीमा मात्रै हुने हो?
अब
योभन्दा अगाडि पनि धनगढीमै भएको भएर सोधेँ मैले।
स्पष्ट रूपमा अब हामी अहिले चाहिँ यो 8औँ अन्तर्राष्ट्रिय चाहिँ गेम अहिले हामी धनगढीमा हुँदैछौँ। हुन त 2072मा पनि हामीले यो चाहिँ धनगढीमा गऱ्यौँ 7औँ होइन। अब नेपालको हामी पाँचै विकास क्षेत्रमा, पाँचै मेचीदेखि महाकालीसम्म जो पनि छ, हामी पाँचै विकास क्षेत्रमा अब यसलाई क्रमशः बढाउनको लागि अगाडि एउटा विस्तार गर्नको लागि अब हाम्रो निरन्तरता हुनेछ।
हजुर,
सबै विकास क्षेत्रमा हामीले यसलाई गेम सुरु गर्ने एउटा यो तयारीमा छौँ, योजनामा छौँ।
भारतमा गेम खेलाउने सिलसिलामा तपाईँले जस्तो भारतमा के सबैलाई चाहिँ पैसा लिएर गराउनु भएको छ कि अथवा हुन्छ नि जेनदार खेलाडीहरू हुन्छन्, खेल्न चाहेर पनि खेल जीवनमा त अब पैसा नहुने पनि त हुन्छन् नि होइन, सबै कोही उसले गर्न चाहिँ चाहेको तर पैसा नभएको स्थिति हुन्छ होइन, त्यस्तो बेला के तपाईँले त्यहाँ निःशुल्क सिकाउने व्यवस्था कस्तो के छ
स्पष्ट रूपमा मेरो भारतमा 2000बाट एउटा मेरो आफ्नै जो डोजो छ, सबभन्दा एकदम स्टार्टको डोजो हो। त्यो डोजोमा लगभग मैले 75% खेलाडीहरूलाई अहिलेसम्म निःशुल्क ट्रेनिङ गराएको छु। मेरो अहिलेसम्म निःशुल्क गराएको छु।
अहिलेसम्म निःशुल्क? त
र मेरो पछिल्लो ब्याचको अहिलेसम्म भारतको पछिल्लो ब्याचको मेरा जति पनि ब्ल्याक बेल्ट खेलाडीहरू छन् उनलाई मैले ब्ल्याक बेल्ट तयार हुनसम्म उनलाई कुनै पनि किसिमको फी नलिएर ट्रेनिङ गराइरहेको अवस्था छु। अरू त्यस्तो किसिमको छन् थुप्रै त्यस्तो किसिमको स्कुलहरू छन्, त्यहाँ आदिवासीहरू हुन्छन्, जनजाति हुन्छन् होइन। त्यस्तोमा हामी 3 महिनाको क्याम्प त्यस्तो ट्रेनिङ गराउँछौँ, 6 महिनाको त्यसो प्रोजेक्ट तयार गर्छौँ हामी होइन। अब त्यसमा हामी थुप्रै त्यस्तो खेलाडीहरूलाई हामी निःशुल्क रूपमा ट्रेनिङ गराउँछन्। अरू अनि फेरि त्यस्तै कलेजहरू भयो, स्कुलहरूमा पनि हामी डिफेन्स ट्रेनिङ गराउँछौँ, निःशुल्क हामी प्रशिक्षण दिन्छौँ।
यी त रहे खेलकुदका कुरा। सामाजिक कुरामा तपाईँले समाजको विकासको लागि सामाजिक कार्यक्रम कामहरू विभिन्न कामहरू गरिरहनु भएको छ होइन? अनि यसमा चाहिँ के छ, नेपालमा कस्ता कस्ता कामहरू गर्नुभयो, तपाईँले सामाजिक फिल्डमा कहाँ एफिलिएटेड हुनुहुन्छ, कस्तो के हो?
अब सामाजिक क्षेत्रमा म खेल क्षेत्र हुँदै हुँदै सामाजिक क्षेत्रमा पनि काम गरिरहेको अवस्था छ। विगत लामो 4-5 वर्षदेखि सञ्जाल मार्फत सञ्चालित एउटा आबद्ध भएको संस्था, अहिले यसको नाम नेपालमा हामीले राष्ट्रवादी विकासशील अभियान नेपाल भनेर हामीले यसलाई नाम दिएका छौँ। अनि यसले विगत 2-4 वर्षदेखि समाजमा त्यस्ता किसिमका भइपरि आउने दैवी प्रकोप, आगजनीहरू होइन, दुर्घटनाहरू अनि यस्ता कुराहरूमा अन्धा, असहाय, अपाङ्ग यस्तालाई हामीले सक्दो सहयोग गरिरहेका छौँ।
कतिजना यसको मेम्बर चाहिँ कति छन्?
मेम्बर अहिले नेपालमा हामीले अहिले समथिङ यसमै 30-32वटा यो जिल्लाहरूमा हामीले यसलाई विकास विस्तार गरिरहेका छौँ होइन। अनि यसमा सबै क्षेत्रबाट भन्नुभन्दा पनि अब यो देश विदेशमा हामी बढी छौँ। किन भन्दाखेरि एउटा सञ्जाल मार्फत एउटा आबद्ध भएको संस्था हुँदाखेरि यसका मेम्बरहरू सबभन्दा बढी देशभन्दा बढी चाहिँ विदेशमा छन्।
हजुर, यसले अहिलेसम्म गरेका नेपालमा गरेका कामहरू के के होला?
नेपालमा गरेका कामहरू राष्ट्रवादी विकासशील अभियान नेपालले गरेका कामहरू विगत भूकम्प पीडितदेखि लिएर अनि त्यसपछि नेपाल भारतको आर्थिक नाकाबन्दीमा उपत्यकामा त्यति बेला ग्यास मोटर तेल यो त्यति बेलाको अवस्थामा यो मोटर तेल भयो, ग्यासहरूको अभावमा त्यस्ता किसिमका उपत्यकामा आउने विद्यार्थीहरू अनि तिनीहरूलाई अनि त्यस्तो किसिमको बाहिरबाट आएर बसेका पढ्न के अरे त्यस्तो किसिमको व्यवस्था नभएकालाई हामीले थुप्रै त्यस्तो किसिमको वितरण गऱ्यौँ होइन।
दाउराहरू वितरण गर्नुभयो,
अनि थुप्रै स्कुलहरूमा हामीले विद्यार्थीहरूलाई निःशुल्क बुक वितरणहरू गरेका छौँ होइन, थुप्रै ठाउँमा त्यो पेन्सिल गरेका छौँ। अनि असहाय अपाङ्ग अनि अन्धहरूलाई यो छडी होइन, बैशाखीहरू भयो अनि सेतो छडी गरेका छौँ। अनि त्यसै गरी नेपालमा पछिल्लो 2 वर्ष अगाडि सुदूरपश्चिमाञ्चलकै धनगढीमा 7औँ अन्तर्राष्ट्रिय आमन्त्रण कराते प्रतियोगिता गरेर यो देशका खेलाडीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ जगतमा यो राष्ट्रको प्रतिभा र राष्ट्रका प्रतिभाहरूलाई चिनाउनुपर्छ भनेर खेलाडीलाई गेम गराएका थियौँ हामीले होइन। त्यो यसै संस्था मार्फत गरेका हौँ। त्यसै नै अब केही लगतै हामीले त्यसपछि सुदूरपश्चिमाञ्चलको चाहिँ अत्तरिया भन्ने ठाउँमा नेपालकै इतिहासमा पहिलो महिला T20 cricket league गरायौँ हामीले होइन। यो पनि अहिलेसम्म नेपालमै नगरेको, कसैले पनि सङ्घ संस्थाहरूले र राज्यले पनि नगरेको अवस्थामा हामीले चाहिँ यो महिला खेलाडीहरूको लागि पनि र नेपालकै चाहिँ इतिहासमा एउटा पहिलो T20 cricket league गराएका।
अनि अब कार्यक्रममा आइदिनु भयो होइन, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेको कुराहरू केही छ भने भनिदिनु होला।
अब यहाँहरूले भन्नुभन्दा पनि यहाँहरूले जुन किसिमको एउटा मैले खेल क्षेत्रमा गरेका गतिविधि र सामाजिक क्षेत्रमा गरेका गतिविधिहरूलाई यहाँको सञ्चार माध्यममा त प्रसारण गर्ने एउटा मौका दिनुभयो। अनि यही दौरानमा म यो चाहिँ समाजको आवाज .com हार्दिक धन्यवाद दिन चाहन्छु। अब खास गरिकन सामाजिक क्षेत्रमा हामीले नेपालमा मात्र होइन, प्रवासमा पनि भारतमा पनि त्यस्ता किसिमका गतिविधि गरेका छौँ। विपन्न नेपालीहरूलाई भइपरि आउने समस्याहरू, दुर्घटनाहरू भए अनि त्यस्तो किसिमका अरू असहाय अपाङ्ग अन्धाहरूलाई हामीले त्यो पनि गरेका छौँ। त्यहाँ क्यान्सर पीडितलाई हामीले सहयोग गरेका छौँ। अनि नेपालीहरू कामको सिलसिलामा जाने क्रममा त्यो थुप्रै ठाउँमा उनीहरू कहीँ रेल दुर्घटना अनि सडक दुर्घटना भएको त्यस्तो अवस्थामा पनि हामीले थुप्रै नेपालीहरूलाई चाहिँ सहयोग गरेको अवस्थामा छ। एउटा खास गरिकन मैले नछुटाई भन्नुपर्दा नेपालको एउटा दुर्गम क्षेत्रमा जन्मेको एउटा भाइ मुम्बईमा उसको चाहिँ फुपू र उसको पुसाइको घरमा पढ्दै गर्दा उसलाई त्यो भारतको अन्डर 19 बास्केटबलबाट ओलम्पिक, भारतको ओलम्पिक कमिटीको अन्डर 19 बास्केटबलबाट क्याप्टनमा सेलेक्ट भएको थियो, छानिएको थियो। त्यो सिङ्गो नेपालीहरूको गौरवको विषय हो। एउटा दुर्गम क्षेत्रमा बम्बईमा बसेर जन्मेको मान्छे नेपालमा अनि प्रवासमा बसेर एउटा नेपालीहरूको भारतको ओलम्पिक कमिटी अन्डर 19बाट क्याप्टन भएर अमेरिका जानको निमित्त त्यसलाई हामीले थुप्रो ठुलो सहयोग गऱ्यौँ। सहयोग गरिसकेपछि एउटा सिङ्गो यो चाहिँ राष्ट्रवादी विकासशील अभियानले गरेको सबभन्दा ठुलो योगदान थियो। अनि त्यहाँका सरकारहरूले पनि यो संस्था यस्तो रहेछ भन्ने कुरो एउटा जानकारी भयो। त्यो चाहिँ हाम्रो नीतिश कुँवर भाइ हो होइन, खास गरिकन उनकोलाई पालस पोषण गरेर त्यो हदसम्म पुर्याउने उनका पुसाइँ चाहिँ विजय थापा, लक्ष्मी थापाले ठुलो योगदान गर्यो। सिङ्गो नेपालीहरूको एउटा गर्वको विषय हो। अनि यस्ता थुप्रै हामीले समाजमा भारतमा पनि हामीले थुप्रै काम गरिरहेका छौँ। हामी निरन्तर फेरि काम गरिरहनेछौँ र यदि त्यस्तो किसिमको समस्या भइपरि आउने त्यस्ता भयो भने हामी निरन्तर सम्पर्कमा भइरहन्छौँ। र अनि यो भन्दै म यहाँलाई पुनः यो चाहिँ समाजको डट कम आवाजमा बोलाएर मेरो कुरा राख्ने मौका दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
समाजको आवाज .com।